हेलो गाइज, आज चाहिँ म तपाईँहरूलाई उखु चोर्न सिकाउँछु हैन।
Thanks. Love you.
सर्वप्रथम पहिला त उखु कहाँ छन् जान पर्यो, हिँडेर भने दगुर्न पर्यो यस्तरी। अनि यस्तै दगुर्न पर्यो उखु बारीसम्म हैन। अनि चाहिँ उखु हेर्न पर्यो कता छन् भनेर, उखु भेटाउनु पर्यो। उखु बारी आइयो हैन हामी। यो भनेको अब उखु खाने बेला हो नि त, त्यही भएर मैले सिकाइरहेको छु के हैन। अनि यस्तरी आँखा घुमाउने यताउति यताउति, मन्टो चाहिँ नघुमाउने, आँखा घुमाउने यसरी।
मैंने कुछ पूछा? पूछा मैंने कुछ?
मान्छे छन् किन हेर्ने तले, अनि यसो बसे चाहिँ गर्ने, फेरि हेर्ने मान्छे छन् कि छैनन् उखु बारीमा। छैनन् भने झाडामा भाँचेर लिएर हिँडिहाल्ने, झाडामा भाँचिहाल्ने हो किन। अब भाँचिसकेपछि अब सानो यस्तो भाँच्न त भएन, मेहनत खेर जान्छ होइन। कहाँ कहाँबाट उखु बारी आइएछ चोर्न होइन। अनि ठुलो लाक्रो हेर्ने यताले पनि हुन्न के, यसो दिमाग लाउनु पऱ्यो नि होइन। उखु चोर त्यतिकै भइन्छ होइन। यताउति फेरि हेर्ने के होइन, यसरी हेर्ने। अनि यस्तो कमसेकम आफ्नो हाइटभन्दा माथि हुनु पऱ्यो कि, यत्रै भाँच्नुपर्छ। हेर्नु गाइस, यो ठुलो मान्छेले देख्छन् कि बाटामा भन्ने लाज लागिरहेको छ कि मलाई। यसो गर्ने होइन, अनि यसरी भाँच्ने, यताउति हेर्ने यताउति हेर्ने होइन। बरु काँसे चाहिँ गर्ने के भाँच्दाखेरि आवाज आउँछ भने
Are you comedy me?
यसरी भाँच्ने होइन। फाइनल्ली उखु भाँचिवरी खाना पनि सफल भयो होइन। ठिकै ठिकै छ, त्यस्तो नमिठो छैन, अलि गुलियो पछि हुन्छ। यस्तो साह्रो चबाउनुको लागि मैले धेरै रिस्क लिएको छु माथि। यो उखु चाहिँ म चोरेको होइन है गाइज, त्यहाँ छ उखु होइन, त्यो म चोरेको होइन, यो चाहिँ मैले लगाएको आफ्नै बारी हो होइन।
झूठ बोलो, झूठ बोलो, झूठ बोलो, बार बार बोलो, बार बार बोलो, बार बार बोलो, हर जगह पे बोलो।
उखुको सिजन आएको छ, त्यही भएर तपाईँहरूले सिक्नु होला चोर्नलाई भनेर मैले यसो आइडिया दिएको क्या। आइडियाको त खाइन्छ नि मेरो दिमागमा। अनि त्यसै यहाँसम्म आएको छ र यार, त्यसै 600 सब्सक्राइबर पुगेछन् र यार। यस्तरी है। फेरि कसैले यहीँ भिडियो देखेर हाम्रै बारीमा आएर चोर्न खोज्यो भने त बाँच्दैन है। मेरै भिडियो हेर्ने अनि मेरै बारीमा चोर्न आउनु त अलि भएन नि त, अरूको बारीमा गएर चोर्ने, मलाई पनि दिने बरु होइन। मैले आइडिया लगाइरहेको छु बेला बेला यस्तो। अनि गाइज उखु चोर्ने आइडिया कस्तो लाग्यो त? बवाल छ नि होइन आइडिया। अब गइहाल्नुहोस्, छिमेकीको उखु रहन भएन, गएर कसरी भाँच्ने थाहा छ नि, यताउति हेर्ने होइन, यसो बसे चाहिँ गर्ने, अनि काँस्ने, अनि झाडामा भाँचेर टाप कस्ने।
और वो जो लाल वाला बटन है उसमें भूकंप लेके आओ या फिर भूचाल, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।